कति रमाइलो रमाइलो कमेन्ट आउँछ कि होइन। एउटा दाई हो कि भाइ लेख्नु भएको छ, कस्तै चोथाली आइमाई रहेछ भनेर हामीले हजुरआमाले भन्नुभएको थिए। यस्तै आइमाईलाई भन्नुहुन्थ्यो होला हजुरआमा, अहिले हुनुहुन्न, तर मोबाइल देखाएर सोध्ने थिए अरे कि मेरो एउटा भिडियोमा चाहिँ नि आमालाई फोन गरे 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 बुढाले घरमा वास्तै छैन, सल्लाह गर्दैन भन्ने कुरामा के। अरे बाबा, वयस्क भएपछि वयस्क जस्तो कुरा गर न यार, तिम्रो स्वास्नी बालबच्चालाई तिमीले आफ्नै जिम्मेवारी लिएपछि गर्नु पऱ्यो नि। जतिखेर पनि नगर भनेर कसले भनेको छ? गर, आफ्नो बाउलाई माया गर्नुपर्छ, नगर कसैले भनेको छैन। सिमानामा रहेर गर्नुपर्छ सबै कुरा। आफ्नो अगाडिको केही पनि सल्लाह छैन, केही पनि छैन। त्यो आमालाई खुसी बनाउने तपाईँको जिम्मेवारी होइन के, आमा आफै खुसी हुने हो। तपाईँको जीवनको उद्देश्य नै बाबाआमालाई खुसी बनाउने छ भने तपाईँ कहिले हुर्किनु भएकै छैन, बच्चा जस्तो हुनुहुन्छ, त्यो बच्चाकै बुद्धि भयो त्यो त। बाबाआमालाई खुसी बनायो भने बल्ल मलाई खाना दिन्छन्, चक्लेट दिन्छन् अथवा पढाइदिन्छन् भन्ने कुरामा। बुढो भएपछि त, वयस्क भएपछि, आफ्नो जिम्मेवारी भएपछि, आफूले बालबच्चा भएपछि त अरे बाबा बुझ्नु पऱ्यो नि, मैले कसैलाई खुसी बनाउनु पर्दैन, मैले मेरो बुढीलाई पनि खुसी बनाउनु पर्दैन, बच्चालाई पनि बनाउने होइन, कसैले बनाउने होइन, मैले आफूलाई खुसी राखेदेखि आफ्नो अगाडिको सबै जिम्मेवारी पुरा गऱ्यो भने हुन्छ भन्ने कुरा। अनि त्यसको बारेमा चाहिँ नि कति भित्रै घोचे, आफैलाई घोचे जस्तो भन्छ धेरैजना दाइ भाइहरूलाई, दिदीबहिनीहरूलाई, तँ एक दिन सासू होलिस् रे, तँ यस्तो होसिस् रे। हेरे बाबा, बच्चा हुर्काउने भनेको तपाईँको जिम्मेवारी हो। बच्चालाई हुर्काएर उसले के गर्छ कसो गर्छ उसको आफ्नो स्वतन्त्र हो, उसको आफैले हिसाबले बाँच्न दिनु पऱ्यो नि। त्यो कुरा नै बुझाउन कति गाह्रो के, सधैँ टाँसिएर मैलाई नै सबै कुरा गर्नुपर्छ भनेर भन्ने आफूले त्यो त्यही हुन्छ कि हाम्रोमा आमाहरूलाई समस्या भनेको त्यो बच्चा हुर्काउने मात्रै काम हो भन्ने हुन्छ। बच्चा हुर्केर गएपछि त्यो बच्चाले छोडेर गयो, म एक्लै पऱ्यो भने त्यो बाहेक अरू केही पनि जीवन छैन भनेको जस्तो हुन्छ। त्यो बाहेक पनि उहाँहरूको आफ्नै जीवन छ, सत्सङ्ग जानु, घुम्न जानु, आफ्नो ख्याल गर्नु, आफ्नो स्वास्थ्यको, आफ्नो मानसिक स्वास्थ्यको, साथीभाइ भेट्नु होइन, धेरै कुरा गर्न सकिन्छ नि। त्यो अर्काको जीवनमा, आफ्नो जीवनमा केही पनि कन्ट्रोल छैन भने अनि अर्को जीवनको चाहिँ नि सबै कन्ट्रोल लिएको भने जस्तो खालको हो क्या। तर यो कमेन्टमा चाहिँ म भन्छु होइन, कुरो चाहिँ डिपर छ क्या, तपाईँहरू बुझ्नै चाहनुहुन्न, तपाईँहरू ग्रो नै हुन चाहनुहुन्न, डिरेक्टली तपाईँहरूलाई के गरेको जस्तो अरे खालि एट्याक गरेको जस्तो मात्र महसुस हुन्छ। सीमा निर्धारण गर्न सिक, आफैसँग अरूसँग यो कुरा चाहिँ मैले गर्नुहुन्छ, यो गर्नुहुन्न भन्ने कुरा ज्ञान हुनु पऱ्यो नि। अनुशासन भनेको के हो? तर यो कमेन्टमा चाहिँ कस्ती चोथाली आइमै रहेछ भनेर भन्नुभयो कि चोथाली हुन्छ होला है, चोथाली आइमै हुन्छ, किनभने चोथाले भन्ने बित्तिकै केटा हुन्छ, लोग्ने मान्छे रहेछ भन्ने हुन्छ है। अनि चोथाले भनेको के, चार थाल खानेलाई भन्छ कि पाँच थाल खानेलाई भन्छ कि थाल जत्रो चाहिँ नि चिउडो भएकोलाई भन्छ? चोथाली आइमै रहेछ अरे। यो तपाईँको हजुरआमाले त्यस्तो भन्नुहुन्थ्यो है, तर मेरो हजुरबाले के भन्नुहुन्थ्यो थाहा छ? म तपाईँलाई कथा सुनाउँछु। एकचोटि हाम्रो एउटा चलिरहेको रीति थियो कि के थियो, कुलायन पूजामा चाहिँ केटीलाई नलाने भन्ने थियो क्या कति चाहिँ, किनभने केटी मान्छेलाई लगायो भने चाहिँ कुरा काट्छ नि, यसले थोरै ल्यायो, उसले थोरै ल्यायो, धेरै ल्यायो भनेर त्यही भएर नलाने भनेर भन्नुभएको थियो। म सानै बच्चै थिएँ। अनि किन नलाने त नि, लिएर जाऊँ न त, के फरक पर्छ त नि बुवा, केटा र केटीको बराबर त हो नि भनेर भने बच्चाहरूलाई चाहिँ जान्दैन हुन्थ्यो। अनि हजुरबाले के भन्नुभयो, अहिले त्यस्तै चलिरहेछ, अब पछि अब तिमी ठुलो बन, अनि ठुलो बनेपछि तिम्रो कुरा सबैले सुन्छन्, ज्ञानी बन, अनि त्यसपछि तिमीले चाहिँ त्यो नियम परिवर्तन गरौली भन्नुभयो के। हो, मेरो हजुरबाले चाहिँ त्यो भन्नुभएको थियो। कुनै पनि भइरहेको नराम्रो रीतिथिति सानोभन्दा सानो कुरालाई चुनौती दिएर ए यो ठिक भइरहेको छैन है भनेर औँलाउन सक्ने क्षमता तिमीमा छ भन्नुभएको थियो मेरो हजुरबाले। अब म तपाईँको हजुरआमाको कुरा पत्याउँ कि त हजुरआमाले भन्नुहुन्थेन पक्कै पनि। मेरो हजुरआमालाई सोध्छु, हजुरआमाले त एकदम राम्रो छ भन्नुभएको छ, तपाईँको हजुरआमाले त्यस्तो भन्नुहुन्थ्यो भन्नुभयो नि तपाईँले आफूलाई जे सुन्न चाह्यो त्यही भन्नुभयो। हो, त्यही फरक हुन्छ। चोथाले रे। हजुरआमालाई सोध्नु न, मलाई पनि सुन्न मन लाग्यो, हुनुहुन्न भन्नुभयो। तर तपाईँको घरभरि वरिपरिका छ नि आमा, दिदी, बहिनी होइन, सबैलाई सोध्नु न एकचोटि यो कस्तो लाग्छ भनेर। तपाईँले एकचोटि आफ्नै घरकी श्रीमतीलाई सोध्नु न, तिमीलाई मेरो के के कुरा मन पर्दैन भनेर। मनपर्छ मात्र कुरा आउँछ नि, मन पर्दैन भने त सोध्न सक्ने, सोधेपछि सुन्न सक्ने क्षमतै हुँदैन र भो त। धेरै बडो आए मलाई त आज त झोकै चल्यो के। त्यो कोही मान्छे अलिकति धेरै बोल्यो भने चाहिँ त्यो मान्छेलाई डिस्क्रेडिट गर्नको लागि तपाईँको आफ्नो चाहिँ नि चार थाल भात खाम कि पाँच थाल भात खाम। तर केटालाई के भन्छ? चोथाले नै भन्छ होइन, केटीलाई चोथाली भन्छ, केटालाई चोथाले भन्छ। केटा मान्छे लोग्ने मान्छे आइमै भन्नुभयो नि, आइमै। कति रमाइलो क्या, कहिलेकाहीँ यो पनि कहिलेकाहीँ दिनुपर्छ क्या,